चितवनसहित छिमेकी जिल्लामा पालिएका कुखुरामा एनेमिया भाइरस। चितवनसहित छिमेकी जिल्लामा पालिएका कुखुरामा एनेमिया भाइरस देखिएको छ। कार्यालयले गत साउनदेखि कार्तिकसम्म गरेको अध्ययनका क्रममा 54% कुखुरामा चिकन एनेमिया भाइरस भेटिएको हो। राष्ट्रिय पन्छी रोग अन्वेषण प्रयोगशालाका प्रमुख डाक्टर विजय कुमार श्रेष्ठका अनुसार चितवन सहितका जिल्लाबाट आएको 182 नमुना मध्ये 54%मा यो रोगको संक्रमण देखिएको हो। जिल्लामा पहिलो पटक गत आर्थिक वर्षमा यो रोगको संक्रमण देखिएपछि कार्यालयले अध्ययन सुरु गरेको थियो। चितवन, मकवानपुर र नवलपरासी जिल्लाबाट लिएको नमुनामा यो रोग देखिएको हो। यस रोगका कारण कुखुरामा रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता कम गराउने गर्दछ, जसले गर्दा अन्य रोगहरूले कुखुरामा आक्रमण गर्ने गरेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, प्रत्यक्ष रूपमा केही असर नदेखिए पनि उत्पादन घट्दा आर्थिक प्रभाव पर्ने गर्दछ। यस रोग लागेका कुखुरामा रक्त अल्पता हुने, तौल नबढ्ने, उत्पादनमा कमी आउने जस्ता लक्षण देखा पर्दछन्। कुखुरालाई यो रोगबाट बचाउनका लागि चिकन एनेमिया भाइरस विरुद्धको भ्याक्सिन दिनुपर्ने उहाँले बताउनुभयो। ब्रोइलरको माउमा र लेयर्सको माउ तथा चल्ला दुवैमा यो खोप दिनुपर्ने उहाँले बताउनुभयो।